महाराज सरकारको, श्री 5 महाराज सरकारको, श्री 5 महाराज सरकारको। राजा आओ, राजा आओ, प्राणभन्दा प्यारो छ,
गाडी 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 बेला अगाडि जाउन जाउन दाइ, जाउन, हिँड्नु, जाउँ, हिँड्नु न।
ए केही हुँदैन दादा यार। ल ल ल। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? राजा आओ, राजा आओ, राजतन्त्र, राजतन्त्र, नारायणहिटी खाली गर,
प्राणभन्दा प्यारो छ,
प्राणभन्दा प्यारो छ।
सक्दो सेयर गरेर साथ दिनु होला साथीहरू। हामी चाहिँ श्री 5 महाराज सरकारको एन्डिङ भएर हामी चाहिँ अगाडि निर्मल निवासतर्फ जाँदैछौँ। ए जाउँ न गाडी, जाउँ न गाडी।
सम्पूर्ण राष्ट्रवादी साथीहरूमा नमस्कार छ। यति बेला हामी त्रिभुवन विमानस्थलबाट
गाडी अगाडि हाल्नु न, पुलिस
नारायणहिटीतर्फ हुँदै शीतल निवाससम्मको बाटो तय गरेका छौँ। श्री 5 सरकारको सवारी यति बेला गौशाला आइपुग्दैछ। पशुपतिनाथको यस प्राङ्गणबाट थालनी भएको यो आन्दोलन राजसत्ता पुनर्स्थापनाका लागि र देशको स्थायित्वका लागि, राष्ट्र राष्ट्रियताका लागि। सम्पूर्ण राष्ट्रवादी साथीहरूमा नमस्कार छ। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नारायणहिटीसम्मको यात्रा तय गरेका छौँ। सम्पूर्ण राष्ट्रवादी साथीहरू हाम्रो गौरवको झण्डा, राष्ट्रिय झण्डाको मुनि बसेर राज संस्थाको वकालत गर्दै, राजतन्त्रको वकालत गर्दै श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको यो भव्य स्वागतमा उपस्थित भइसकेका छन्। देश देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूले यसलाई सेयर गरेर सबै नागरिक समक्ष पुगाइदिन म अनुरोध गर्दछु। साथसाथै यो आन्दोलनले, आजको यो स्वागतार्थ प्रदर्शनले देशको एउटा समग्र रूपमा देश विकासको मुख्य बाटोमा डोर्याउनेछ भन्ने पूर्ण विश्वास हामीले गरेका छौँ र त्यसै सिलसिलामा आम राष्ट्रवादी साथीहरू यहाँ उपस्थित भएका छन् र श्री 5 महाराज वीर ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको यो भव्य
यो म आफ्नो फेसबुक लाइभबाट के भन्दैछु भन्दाखेरि यो नालायक सरकारलाई यो सरकारको स्वागतको लागि मात्र आएको भिड हो।
ठाउँ खाली नभएको अवस्था छ। तिनकुनेदेखि चक्रपथ महाराज सडकको अवस्था हो यो।
सरकारले नारायणहिटी जाम भन्दाखेरि कस्तो भिड आउला थियो, याद गरोस् यो नालायक सरकारले चाहिँ भन्न चाहन्छु।
तपाईँहरूलाई देखाइरहेका छौँ र सम्पूर्ण देश विदेशमा रहनुभएका राष्ट्रवादी साथीहरूले यसैलाई समर्थन गरेर अबको नयाँ नेपालको परिकल्पना सहित राष्ट्र राष्ट्रियता र राष्ट्रिय एकताको पक्षमा, राजतन्त्रको पक्षमा र राजाको पक्षमा हामी वकालत गर्नुपर्दछ।
साथीहरू, सक्दो सेयर गरेर साथ दिनु होला। नालायक सरकारले नालायक सरकारसम्म चाहिँ पुगोस्, यो केपी चोरसँग चाहिँ पुगोस्।
यसै सिलसिलामा आज यहाँ विभिन्न ठाउँबाट, देशका विभिन्न ठाउँबाट उपस्थित साथीहरू यहाँ उपस्थित भइसकेका छन् र राज संस्था जिन्दाबाद, राजतन्त्र जिन्दाबाद लगायतका नाराहरू यहाँ भन्किरहेका छन्। यहाँ विभिन्न सङ्घ संस्थादेखि लिएर राज संस्था पक्षधर, राजतन्त्र पक्षधर साथीहरू, सम्पूर्ण राष्ट्रवादी साथीहरू उपस्थित भइसकेका छन्। देवेन दाई, के भन्नुहुन्छ भन्नुहोस् त?
अब यो लाखौँ जनताको आवाजले भनिरहेछ, राजा त आइसक्यो, अब सिंहदरबारमा कसरी व्यवस्था गर्ने, नारायणहिटीमा कसरी व्यवस्था गर्ने र यो भ्रष्टहरूलाई कसरी लखेट्ने भन्ने विषयमा मात्र आवाज उठिरहेको छ।
ती सिंहदरबारमा भएका स्यालहरूलाई के भन्न चाहनुहुन्छ?
सिंहदरबारमा भएका स्यालहरूलाई यिनीहरूले देश चलाउने होइन, अर्को खेलाएर आएर नाङ्गै आएर झुन्ड्याउने हो यिनीहरू।
ओ अनि हाम्रो राष्ट्रवादी योद्धा उमेश दाई हुनुहुन्छ, उमेश दाई के भन्न चाहनुहुन्छ?
राजा त भव्य स्वागत गर्नुभयो।
अब यो गणतन्त्रको तेल र खेल सिद्धिएको छ। अब राजतन्त्र हिन्दू राज्य सहित पुनर्स्थापना हुन्छ र
माइक अहिले
अब हाम्रो देशमा समृद्धि उन्नतितिर लम्किन्छ भन्ने सम्पूर्ण नेपाली जनताहरूले प्रत्यक्ष यो अहिले देखाइसकेका छन्।
अनि सिंहदरबारमा भएका ती भ्रष्टहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अब भ्रष्टहरूलाई अब तपाईँहरूको त्यो गणतन्त्र खेल र तेल दुइटै छुटियो। अब हेर्नुहोस्, राज संस्था राजासँग साझेदारी गर्नु, सहमति गर्नुहोस्, होइन भने जेलमा पनि ठाउँ हुँदैन। यो देश काटेर त्यहाँ पनि ठाउँ हुँदैन। अब आर्यघाटको बाटो तातेको छ, तयार रहनुहोस्।
सम्पूर्ण राष्ट्रवादी साथीहरूले त्यही कुरा भनिराख्नु भएको छ। भ्रष्टतन्त्रको कारणले आज देश डुबिसकेको छ। त्यो डुबिसकेको देशलाई, त्यो राष्ट्रलाई श्रीपाँच सरकारले मात्रै माथिल्लो तहमा उठाउन सक्नुहुन्छ, विकासको बाटोमा डोर्याउन सक्नुहुन्छ भन्ने मुख्य उद्देश्यले राष्ट्रवादी साथीहरू यहाँ उपस्थित भएका छन्।
सक्दो सेयर गरेर साथ दिनु होला साथीहरू।
अहिले हामी गौशाला एरिया पुग्दैछौँ।
लाखौँको सङ्ख्यामा यहाँ सडकमा
पशुपतिनाथको यो प्राङ्गणबाट हामी यही उद्घोष गर्न गइरहेका छौँ। राजतन्त्रलाई यो राष्ट्रमा स्थापित गरेर भावी देशको भविष्य निर्माण गर्ने आम सहयोद्धाहरूको स्वरका साथ अगाडि बढिरहेको यो र्याली, यो स्वागतार्थ सम्मान स्वरूप शक्ति प्रदर्शन केपी ओली सरकारले पनि देखिराख्नु भएको छ। तपाईँ सम्पूर्णले अब हामी सबैको भलो हुने बाटोमा आउनका लागि नवीन समझदारीका साथ राज संस्थाको संविधान त राजालाई पनि स्थापित गर्दै देशलाई उन्नति र प्रगतिको बाटोमा डोर्याउने मुख्य उद्देश्य लिएर तपाईँ सबैले सहकार्य गर्नका लागि अपिल गर्दछौँ।
अन्त गौशालामा कति धेरै मान्छे छ।
र साथसाथै यदि तपाईँहरूले अपिल गर्दा गर्दै पनि तपाईँहरूले यसलाई
सबैतिर छ क्या मान्छे आज।
एउटा ठाउँमा त एकदम
मनगणन्ते ढङ्गबाट बुझ्नुभयो र राज संस्थाको यो माहौललाई खेलराटी छच्नुभयो भने तपाईँहरूले यो देशमा बस्न सक्ने अवस्था रहन्न। त्यसकारण आजको यो बृहत र्याली र यो स्वागतार्थ प्रदर्शनलाई सामान्य तौरले नसोचेकै राम्रो हुन्छ। गृहमन्त्रीले बिहानै सूचना निकालेका थिए, जम्मा 8-10 हजारको संख्यामा मान्छे उत्रिनेछन्, जनता उत्रिनेछन् भन्ने कुरा गर्नुभएको थियो। तपाईँले हेर्न सक्नुहुन्छ, स्वागतार्थ अर्थ मात्रै आम यो आन्दोलन होइन, यो स्वागतार्थ भेला हो। यो भेला लाखौं मान्छेहरूको यो उपस्थिति यहाँ भइसकेको छ। आम नागरिकको भाषा एउटै छ, राज संस्था जिन्दाबाद, राजतन्त्र
1300 जनाले हेर्दै हुनुहुन्छ। कृपया सक्दो सेयर गरेर साथ दिनु होला। 1300 होइन 13,000 13 लाख पुग्नु पर्यो साथीहरू। सक्दो सेयर गरेर साथ दिनु पर्यो। यो त सरकारको स्वागतको लागि आएको भिड हो। सरकारले आदेश दिए भने के होला यो देशको अवस्था? केपी ओली चोर, प्रचण्डे चोर, सेरे चोर चाहिँ कहाँ भाग्नुपर्ने होला? यो तपाईँ हामीले बुझ्नु जरुरी छ साथीहरू। जनता जाग्नु पर्यो, एकदमै जाग्नु पर्यो। हामी चाहिँ सयको सङ्ख्या हुँदै हजार हुँदै लाख पुगेका छौँ। अझै पनि यो त सरकारले
गोकुल बास्कोटाजी, तिम्रा बाउ केपी ओलीलाई 70 रुपियाँको टिकट हामीले तयार पारिदिएका छौँ एयरपोर्टमा।
विचार गर।
तपाईँ तयार हुनुहोस्, तपाईँको बालाई लिएर एयरपोर्ट आउनुहोस् र तपाईँको बालाई हामी यो देश निकाला गर्ने तयारी भइसकेको छ। आम राष्ट्रवादी योद्धाहरू यहाँ राजाको पक्षमा, राज संस्थाको पक्षमा र देशको पक्षमा, राष्ट्र राष्ट्रियताको पक्षमा उभिसकेका छन्।
सक्दो सेयर गरेर साथ दिनु होला साथीहरू। 1500ले हेर्दै हुनुहुन्छ। एकदमै सक्दो सेयर गरेर सम्पूर्ण देश विदेशमा रहनुभएका साथीहरूले चाहिँ सक्दो सेयर गरेर साथ दिनु होला साथीहरू। सक्दो सेयर गरेर साथ दिनु होला साथीहरू। अहिले एकछिन एकछिन जाउँ।
हाम्रो नेपाली जनताहरू
सबैले राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै कमेन्ट गर्नुहोला साथीहरू हो। सक्दो सेयर गरेर साथ दिनुहोला। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, केपी ओली मुर्दाबाद भनेर चाहिँ कमेन्ट गरिदिनु हुन सम्पूर्ण राष्ट्रभक्ति देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्दछु साथीहरू हो। यो हजारौं 10,000 भन्थ्यो नालायक गृहमन्त्रीले, हेर्न सक्नुहुन्छ अहिले कति छ यहाँ मास, 10,000 होइन यहाँ। अब यो भिड 10 लाख पुग्ने समय आउँदैछ केही दिनपछि। यो त आज सरकारको स्वागतको लागि मात्र आएको जनता हो।
रोपेको बेला मात्रै निकाल।
यदि सरकारले नारायणहिटी नै छिर्नुपर्छ भनेर आदेश आयो भने के होला यो देशको अवस्था? यो केपी ओली, शेरबहादुर देउवा, प्रचण्डले
केपी ओली बोका हो।
सक्दो सेयर गरेर साथ दिनु होला साथीहरू हो। यहाँ चाहिँ यो भिडभाड थामी नसक्नु छ आज एयरपोर्टमा चाहिँ। दादा उता भिड बनाइदिनु। राजतन्त्र, राजा आऊ, राजा आऊ, राजा आऊ, आऊ। अब हजुरको उहाँदेखि भिड देखिन्छ क्या यो अगाडि यहाँबाट तल पशुपति पुलको भिड चाहिँ बबाल देखिन्छ। अब उताबाट आउँदै गौशालाबाट खतरा भिड आउनु लाग्छ नि त्यताबाट। थामी नसक्नु अस्त व्यस्त छ आज काठमाडौँ साथीहरू, हेर्न सक्नुहुन्छ। सक्दो सेयर गरेर साथ दिनु होला साथीहरू। यो चोरहरूले त आज सर्भर डाउन गरिदिएका थिए एयरपोर्टमा केही समय अघि, अहिले चाहिँ चलेको छ।
जुत्ता खसेला है राजा खसेला।
सक्दो सेयर गरेर साथ दिनु होला। गणतन्त्र मुर्दाबाद भन्दै कमेन्ट गर्नु होला साथीहरू। राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर सम्पूर्ण साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् साथीहरू। अलि दादा पेलियो अलिकति धकाल्नु त अलिकति। राज संस्था
जिन्दाबाद, देश बचाओ, देश बचाओ।
राजा आओ, राजा आओ।
दिक्क भइसक्यो। भरत दाइ मिडियाको छ बसेर घायल भएको छ। जिन्दाबाद जिन्दाबाद।
जिन्दाबाद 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 जिन्दाबाद, मुर्दाबाद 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 मुर्दाबाद।
कहाँ छन्?
प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। हाम्रो राजा आउँदैछ, हाम्रो राजा आउँदैछ, हाम्रो राजा आउँदैछ। जिन्दाबाद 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 जिन्दाबाद। मुर्दाबाद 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 मुर्दाबाद। देश छोड, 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 देश छोड। जिन्दाबाद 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 जिन्दाबाद। मुर्दाबाद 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 मुर्दाबाद।
भ्रष्ट दलाल होसियार,
होसियार होसियार,
भ्रष्ट दलाल होसियार,
होसियार होसियार।
राजतन्त्र राजतन्त्र राजतन्त्र। राजा आऊ, राजा आऊ, नारायणहिटी खाली गर, नारायणहिटी खाली गर। राजा आऊ, राजा आऊ। अगाडि जाउन गुरु, किन रोकिरह? अगाडि हिँड्नु न।
खुट्टा त्यहाँ लागेको छ टाउको, ड्राइभरको टाउकोमा क्या हो?
गाडी चला भन्न। राजतन्त्र जिन्दाबाद, राजतन्त्र राजतन्त्र। राजा आऊ, राजा आऊ, राजा आऊ। नारायणहिटी खाली गर, नारायणहिटी खाली गर, नारायणहिटी खाली गर। राजा आऊ।
आएको छ मैले गइयो। बस्नु पर्यो।
ओ राजा, राजतन्त्र।
गीत बजिरहेको छ।
आज नै यो जनताले, नेपाली जनताले चाह्यो भने अहिले नै निर्माण निवास होइन, राजा निर्माण निवास होइन, अहिले नारायणहिटीमा गएर हामी।